रहिनन् अब मेरी बास्सैकी अप्सरा आमा। हास्य सिरियल मेरी बास्सैमा अप्सरा आमा पात्रको भूमिका निर्वाह गरेर चर्चामा आएकी कलाकार लक्ष्मी श्रेष्ठको निधन भएको छ। केही महिनादेखि घरमै थलिएकी उनको शुक्रबार राति निधन भएको उनीसँग केही सिरियलमा सहकार्य गरेका कलाकार सुशीला निरौला विमलीले बताएकी छन्। मेरी बास्सै सिरियलमा लक्ष्मीले सीताराम कटेलले निर्वाह गर्ने मध्ये एउटा पात्र खड्काजीको श्रीमती यानि कि अप्सरा आमाको छुच्ची खालको भूमिका निर्वाह गरेकी थिइन्। यो सिरियलमा खड्काजी र अप्सराको जोडीलाई दर्शकले निकै रुचाएका थिए। स्तन क्यान्सर लगायतका रोगबाट पीडित लक्ष्मी केही सातादेखि ओछ्यानमै थलिएकी थिइन्। दशैंदेखि अस्वस्थ भएकी उनलाई 4 महिना अघि भक्तपुर क्यान्सर अस्पतालमा भर्ना गरिएको थियो। पछि अस्पताल लैजाने ल्याउने गरेकोमा 1 महिना अघि अस्पतालले उपचार सम्भव नभएको भन्दै घर फर्काइदिएको थियो। त्यस यता उनी काठमाडौँ कपन बालुवाखानी स्थित घरमै थिइन्। कलाकारितामा लामो समय बिताएकी लक्ष्मी जिरे खोर्सानी, कान्छी, उल्टो सुल्टो सहित अन्य केही सिरियल, थुप्रै फिल्म र म्युजिक भिडियोमा समेत अभिनय गरिसकेकी छिन्। बिरामी परेपछि लक्ष्मीले आफूसँग सहकार्य गरेका कलाकारहरू भेट्ने चाहना गरेकी थिइन्। त्यसपछि सुशीला निरौला, राजाराम पौडेल, सीताराम कटेल, कुञ्जना घिमिरे, सुरवीर पण्डित, रवि डंगोल लगायतका कलाकारहरूले लक्ष्मीलाई भेट्न घरमै पुगेका थिए।